ए बाबु बाबु पनि हुनुहुन्छ भने कृपया आइदिनु होला। अब म अरू भाइ बहिनीहरू बोलाइरहेको छु। Nishant Pokharel, English public school Bharatpur 11 को अनुसार। त्यसै गरी Manjila Adhikari, Aroma English school 3.75 छ जिपिए। मैले आसन
जय सहकारी अभिवादन। सर्वप्रथम त हाम्रो समझदारी भोजार साकोसको तर्फबाट दुई चार शब्द राख्न को लागि यो अवसर दिनुभएकोमा यस दिपज्योति अभिवृद्धि 2051 साल माघमा स्थापना भई 28 जना सदस्यबाट सुरुवात गरेको यो सहकारी आज 25औं वर्ष पार गरेको छ र यसले यो सफलता प्राप्त गर्नको लागि भूमिकाहरू निर्वाह अवश्य पनि गर्दै आएको छ र एउटा मिलन भएको छ। जुन अभ्यास एकीकरण गरी यही माघको 13 गतेबाट संयुक्त रूपमा संयुक्त कारोबार गर्ने उद्देश्यका साथ हामी पनि अगाडि बढेका छौँ। साँच्चै नै एउटा देशको विकासको निम्ति अगाडि बढ्न र यो सहकारीमा पनि अझै एकीकरणको अभ्यास बढ्दै जाओस् आगामी दिनमा अझै। हस्, धन्यवाद।
अनुरोध गर्दछु। बचतकर्तालाई कसरी बिर्सन सक्छौँ र? असल बचतकर्ताको तर्फबाट रूपमा यो कदर पत्र प्रदान गरिएको छ। आगामी दिनमा समेत योगदानको अपेक्षा गरिएको छ। प्रमुख अतिथि मिन्डा अहिलेसम्म हामीले यहाँ अघि प्रशंसा पत्र दिएका भाइ बहिनीहरू हुनुहुन्छ भने कृपया एक
आज यस र यसको प्रगति 25औं वसन्त पार गरेकोमा मैले चाहिँ शुभकामना व्यक्त गर्दै यस मुक्तिनगर टोल।
होइन, पछिल्लो रोको उता कुनामा त्यो सरले इन्डिभिजुअल दुई चारवटा फोटो नजिकबाट तिनले नोटिस गर्दाखेरि भिडियो क्याप लगाउने यता पछाडिको मान्छेहरू अलिक लाइनमा पछाडि परे नि, त्यो फोटो हाल्दै अलिअलि भिडियो पनि फोटो तिनीहरू।
प्रमुख अतिथि आजका केन्द्रबिन्दु राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मुनिराज। यज्ञमा पनि महायज्ञ गर्ने, रक्तदान गर्ने हो, यो सबैलाई विदितै कुरो हो र शीघ्र पुर्याउन सफल होस् मेरो भनाइ छ र लागू पनि गर्नुपर्छ। यो हुनु पनि धेरै राम्रो हो। गर्नुपर्ने कार्यमा धेरै भनिरहनु त किनभने समयको पनि पाबन्दी छ। अब
अगाडि मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। 77 वर्षको हुनुहुन्छ लोकनाथ आचार्य। महिला 103 का टिकादेवी। त्यसै गरी 1306 वसुन्धरा देवी ढुङ्गाना आइपुग्नु भएको छ, 73 वर्षको। 1376को मिना कुमारी पाण्डेज्यू खोइ यहाँ आइपुग्नु भएको जस्तो छैन।
सहकारी महासंघसम्म पनि प्रतिनिधित्व गर्दै आइरहेको छ। 704वटै विभिन्न प्रकृतिका 704वटै सहकारी संस्थाहरूको छाता सङ्घ जिल्ला सहकारी सङ्घका आदरणीय प्रति अभिवृद्धि बचत ऋण सहकारी संस्थामा परिणत भयौँ हामी। त्यसैले म सबै अग्रजहरू, दिपज्योतिका अग्रजहरू, अभिवृद्धिका अग्रजहरू, संस्थापकहरूदेखि लिएर वर्तमानसम्मका नेतृत्व गर्नेहरू व्यक्तित्वहरू, हामी यसमा खट्यौँ, लागिरह्यौँ निस्वार्थ भावले।
एउटा मात्रै बैठकमा भत्ता लिएर सीमित भत्ता एउटा मात्रै महिनाको एउटा जतिवटा बैठक बस्यो नि एउटा भन्दा भत्ता नलिने गरी पछिल्लो कालमा सुरुमा त त्यो पनि रहेन। संस्थापक अध्यक्ष रामप्रसाद अधिकारीको घरमा धेरै वर्षसम्म संस्था हामीले रात दिन भोलिन्टरी खटिरहनु भएको छ। शासन विधिको हुनुपर्छ, व्यक्तिको हुनु हुँदैन भन्ने मान्यता यो संस्थाले अगाडि सारिसकेका छ। त्यसैले हामीले त्यो व्यवस्था सहकारी, त्यसैले हामी सहकारीले त्यो प्रविधि मैत्री सहकारी बनाउनुपर्छ भन्ने कुरा गरेका छौँ। चाहे त्यो मोबाइल ब्याङ्किङका कुराहरू हुन् त्यो र अघि नै साथीहरूले राखिसक्नु भएको छ। अब हामी सानो पहिला हामीलाई लाग्थ्यो सहकारी भनेको थोरै मान्छेहरू मिलेर थोरै पुँजी सङ्कलन गरेर छरिरहेको सानो पुँजीलाई परिचालन गरेर हामी हाम्रा सामान्य आवश्यकताहरू परिपूर्ति गर्न केही अवसर र केही चुनौतीहरू थपिएका पनि छन्। अवसरहरू छन् हाम्रो सामु। राज्यले तीन खम्बे अर्थनीति अगाडि सार्यो, संविधानले सहकारीलाई पहिचानमा हाल्यो, सहकारी नै संविधान नै सहकारीको बारेमा व्याख्या गर्ने काम भयो। आज सहकारी त्यहाँ सब त्यो अवसर हामीले प्राप्त गर्यौं। नयाँ ऐन कानुन आए, त्यो हामीलाई फेरि प्राप्त गर्यौं, तर हामीसँग केही चुनौतीहरू थपे, दोहोरो संस्थाका चुनौतीहरू थपे। त्यसै गरी एउटा भूगोलमा यतिसम्म सहकारीहरू राख्न पाउने वा मिल्ने भन्ने कुराहरू कानुन त त्यही चुनौतीहरू थपे। त्यसो गर्दा हामीले सोच्यौँ अब के गर्ने, अब हाम्रो अगाडि प्रश्न चिन्हहरू खडा भए, अब के गर्ने? हामीले भन्यौँ छिमेकमा रहेका सहकारी संस्थाहरू, मैले यही मञ्चमा पनि रहेका सहकारी संस्थाका जो प्रतिनिधि मित्रहरू हुनुहुन्छ उहाँहरूलाई आह्वान गर्न चाहन्छु, हामी एक हौँ, हामी एकजुट बनौँ। सहकारी खोलिएको हो, हामीले सहकारीलाई विस्तृत बनाऊ र बृहत बनाऊ, सबै एक बन्यौँ। भरतपुरमा मात्रै 30,000 भन्दा बढी जनसङ्ख्या 11 नम्बर वार्डमा मात्रै हुनुहुन्छ। त्यसै गरी 10 नम्बर वार्डमा 20,000 25,000 को हाराहारीमा जनसङ्ख्या हुनुहुन्छ। 12 नम्बरमा 20,000 को हाराहारीमा जनसङ्ख्या हुनुहुन्छ। अनि यो जनसङ्ख्या तीनटा वडाको मात्रै जनसङ्ख्या मिल्दा मात्रै हामी लाखमा पुग्दो रहेछ करिब करिब। अरू हामी थुप्रै क्षेत्रका वडाहरूलाई समेट्न सक्छौँ। अनि हामी यहाँ रहेका वरिपरि रहेका यी सबै सहकारीहरू एक किन नहुने, एकीकरण किन नहुने? हामीले खोजेको समृद्धि हो, हामीले खोजेको हाम्रो जीवनस्तरलाई माथि उठाउने कुरा खोजेको हो, हामीले खोजेको हामीलाई व्यावसायिकरण गर्न खोजेका हौँ, हामीले खोजेको नीति विधि र प्रविधिमा अगाडि बढ्ने कुरा खोजेका हौँ। त्यसैले चाहे हामीले भन्यौँ बिरालो कालो भए पनि मुसा मार्ने हो, सेतो भए पनि मुसा मार्ने हो। मुसा मार्नलाई कालै बिरालो चाहिन्छ, सेतै बिरालो चाहिन्छ भन्ने होइन। त्यसैले भन्यौँ हामीले समृद्धि खोजेका हौँ। समृद्धि हुन दिपज्योति भए पनि हुन्छ, काली गण्डकी भए पनि हुन्छ, अथर्व भए पनि हुन्छ, भरतपुर भए पनि हुन्छ, चित्रवन भए पनि हुन्छ। हामी किन एक नहुने? हामीले खोजेको त सहकारी हो। यति गर्व गर्ने ठाउँ बनाऊ। मैले त आह्वान गर्दै अनुरोध गर्दै धेरै ठाउँमा भन्दै हिँडेको छु, मलाई जब जब गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, त्यति बेला मलाई मेरो सहकारी छ। जब मलाई पैसाको लगानी गर्ने पुँजीको आवश्यकता पर्छ, त्यति बेला मलाई मेरो सहकारी छ। म उद्योग गर्न चाहन्छु, म व्यवसाय गर्न चाहन्छु, मेरा छोराछोरीहरूको उज्जवल भविष्यको निम्ति म उन्नत एउटा शिक्षा, उच्च शिक्षा हासिल गर्न निम्ति वातावरण बनाउन चाहन्छु, मलाई पुँजीको आवश्यक छ, त्यति बेला मलाई मेरो सहकारी छ। यो गर्व गर्ने ठाउँ बनाऊ। आज दिपज्योतिले त्यो बाटोमा, त्यो मार्गमा आफूलाई अगाडि बढाइरहेको छ र यो पेरिफेरीमा, यो क्षेत्रमा त्यसरी अगाडि बढ्ने हामी चाहिरहेका छौँ। त्यसैले अहिले हामी सहकारीको माध्यमबाट समृद्धि त्यस अर्थमा खोजिरहेका पनि छौँ। त्यसैले अहिले हामीले बचत गर्ने रकम ठुलो होइन, बचत गर्ने बानी बसाल्ने ठुलो कुरा हो भनेका छौँ। त्यसैले हामीले बानी बसालेका छौँ। आज हामीले त्यही बचतका बानीहरू लाख, 1.5 लाख, 2 लाख, 5 लाख, 10 लाख हुँदै आज लाखौँ रुपियाँको परिचालन गर्न सक्ने एउटै सदस्यले त्यो परिचालन गर्ने वातावरण बनाएका छौँ। त्यसै कारणले अब हामीले भन्यौँ, अब हामी सबै एक हौँ। म आह्वान गर्छु फेरि पनि सबै सबैको बिचमा। त्यसैले म यो सबै कुराहरू राख्दै मैले त्यो लामो कुरा गर्दिनँ, धेरै कुरा पनि भइसकेको छ। पूर्ववक्ता साथीहरू, पछि साथीहरूले नेता हाम्रो अग्रज व्यक्तित्वहरूले राख्नुहुनेछ। र आज जो जो व्यक्तित्वहरू सम्मानित हुनुभयो, चाहे त्यो ज्येष्ठ नागरिक सदस्यको हैसियतले सम्मानित हुनुभयो, उहाँहरूप्रति आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु, अझै सुस्वास्थ्यको कामना गर्न चाहन्छु। त्यसै गरी आज एसईमा उच्च शिक्षा हासिल गर्ने, आज त्यो उच्च अङ्क प्राप्त गर्नेहरू भाइ विद्यार्थी भाइ बहिनीहरू जो पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। ज्येष्ठ त्यसै गरी संस्थाको यो बचतकर्ता, असल बचतकर्ता, असल ऋणी सदस्यहरूलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु र आज यो रक्तदान कार्यक्रममा सहभागी हुनेहरूप्रति आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। संस्थाले एउटा कार्यक्रम पनि सँगसँगै आज राखेको छ। यसै कार्यक्रमको पछि अन्तिम अन्तिम चरणमा हामी यहाँ जति सहभागी भएका छौँ सदस्यहरूले एउटा सदस्यहरूलाई आकर्षण पनि हो। यो के हो त, यहाँ हामी यहाँ आयौँ, हामीले आकर्षण के रहनु भन्दा त्यही तिनवटा पुरस्कार, केही पुरस्कारहरू राख्नु भएको छ। पुरस्कारमा गोला तान्ने व्यवस्था गरिएको छ र गोला तान्दा जो प्रथम हुनुहुन्छ केही एउटा नै विनियममा नै प्रस्तावनामा समावेश गरेर लगेका छौँ। त्यसैले हामी सबैले सम्मानजनक एकता हो।
नमस्ते नमस्ते, आवाज आएन है, आवाज आएन। नमस्ते। यहाँ उपस्थित सम्पूर्णलाई आमा बुवा दाजुभाइ तथा सम्पूर्णलाई म शिव कणेलको तर्फबाट नमस्ते भन्न चाहन्छु। आज मलाई यहाँसम्म बोलाएर साथ दिनुहुने मेरो प्यारो अङ्कल उमेश अङ्कललाई पनि सम्झिँदै र यस सहकारी संस्थाबाट मलाई यहाँसम्म बोलाएर साथ दिनुहुने सम्पूर्णलाई म सम्झिँदै हजुरहरूलाई थोरै रमाइलो गर्न यहाँसम्म आएको छु। कृपया सबजनाले साथ दिनु होला है। को कसको छोराछोरी चाहिँ परदेशमा हुनुहुन्छ? सबैको हुनुहुन्छ होइन? उहाँहरूकै लागि नै म सुरुमा चाहिँ एउटा आमा तिमीले लगाएको चुरा फुट्दा भन्ने गीत चाहिँ गाउन गइरहेको छु। कृपया
दिन तत्पर देशभक्त पति वियोगको पीडाले विक्षिप्त नारीको कथा हो यो आमा। तिनै पिताका पदचिन्ह पछ्याउने राष्ट्रसेवक सुपुत्रको पर्खाइमा तर्पिँदै बाटो हेर्न विवश नेपाली आमाको कथा हो यो आमा। समग्रमा नेपाल आमाको कथा हो यो आमा।
सबजनाले साथ दिनु होला। आमाको कथा हजुरहरू सामु म गर्दैछु, आउँछ भने सँगै गाउनु होला है। परदेशी छोरो सम्झेर आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडी बाबा छोड्दाखेरि छिनछिनमै रुन्छेउ होला, आँसुले मुख रुन्छेउ होला, परदेशी छोरो सम्झेर आमा परदेशी छोरो सम्झेर। कतिजना चाहिँ रुनुहुन्छ आफ्नो छोराछोरीहरूलाई सम्झेर? बिचरा दुःख गर्दै परदेशमा गएर आफ्नो पसिनालाई रगतमा बेचिरहेका छन्। सबैजनाले आफ्नो छोराछोरीलाई सम्झेर परदेशी छोरो सम्झेर आँसु त्यसै झर्छ होला, मुटु पनि जल्छ होला, आँसु त्यसै झर्छ होला, मुटु पनि जल्छ होला, बुढेसकालमा भारी बोक्दा खुट्टा साह्रै गल्छ होला, खुट्टा साह्रै गल्छ होला, पराईले गाउँघरमा कुरा गर्दाखेरि, पराईले गाउँघरमा कुरा गर्दाखेरि चाँडै फर्किआउँछु भनी